शान्ति प्रक्रिया टुङ्गो लगाउने विधेयकमा सहमति। कसरी सफल हुनुभयो प्रधानमन्त्री ओली? क्षतिपूर्तिका नाममा माओवादीलाई रकम दिने सम्भावना जीवितै। मुलुकलाई के दियो माओवादी जनयुद्धले? माओवादीको 10 वर्षे जनयुद्ध र यसको धङ्धङी विशेष द न्यूज रिभ्यू।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, सरकार र माओवादी बीच शान्ति प्रक्रिया टुङ्गो लगाउने विधेयकमा सहमति भएको छ। विस्तृत शान्ति सम्झौता गरिएको 18 वर्षपछि सरकार र माओवादी बीच यो सहमति भएको हो। यो सहमतिलाई सत्य निरूपण तथा मेलमिलाप विधेयक निर्माणमा भएको सहमति नाम दिइएको छ। तर के का लागि सत्य निरूपण, कस कसका बीच मेलमिलाप भन्ने प्रश्नको उत्तर नयाँ पुस्ताका धेरैलाई थाहा नहुन सक्छ। यसका लागि पृष्ठभूमि केलाउनु पर्ने हुन्छ। कुनै बेला नेपाल ठूलो आन्तरिक द्वन्द्वमा फसेको थियो। त्यो द्वन्द्वलाई माओवादीले जनयुद्धको नाम दिएको थियो भने सरकारले आतङ्कवादको नाम दिएको थियो। माओवादीले कम्युनिस्ट राज्य सत्ता स्थापना गर्ने भन्दै जनयुद्धको थालनी गरेको थियो। 2052 सालदेखि 2063 सालसम्म भएको त्यो द्वन्द्वमा करिब 17,000 नेपाली नागरिक मारिएका थिए, कैयौँ बेपत्ता भएका थिए, कैयौँ घाइते भएका थिए, लाखौँको सम्पत्ति लुटिएको थियो, सयौँ महिलाहरू बलात्कृत भएका थिए, खरबौँ रुपैयाँ बराबरको भौतिक सम्पत्ति नष्ट भएको थियो। यो द्वन्द्व यति पेचिलो बन्दै गयो कि न माओवादीले राज्य सत्ता कब्जा गर्न सक्ने सामर्थ्य राख्यो, न सरकारले माओवादीलाई नियन्त्रण गर्ने सामर्थ्य राख्यो। बरु जनता आहत भएको मौका पारेर तत्कालीन राजा ज्ञानेन्द्र शाहले संसदीय प्रजातन्त्र अपहरण गर्नुभयो। संसदवादी दलहरू राजा विरुद्ध आन्दोलनमा उत्रे, जसका कारण देश द्विपक्षीय भिडन्तबाट त्रिपक्षीय भिडन्तमा प्रवेश गर्यो। केही वर्ष राजा, संसदवादी दल र माओवादी बीच त्रिपक्षीय भिडन्त जारी रह्यो। अन्त्यमा संसदवादी दल र माओवादी एक ठाउँमा उभिएर राजालाई पराजित गरे। संसदवादी दलहरूका हातमा सत्ता आयो। यही बेला माओवादी र संसदवादी दलहरूबीच शान्ति सम्झौता भयो। 63 साल मङ्सिर 5 गते तत्कालीन सरकार र माओवादी बीच शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। तर शान्ति सम्झौताका कतिपय प्रावधानहरू अझै कार्यान्वयन हुन बाँकी छ। त्यही बाँकी काम सम्पन्न गर्नका लागि यति बेला सत्य निरूपण तथा मेलमिलाप विधेयक टीआरसीमा सहमति भएको हो। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ टीआरसी विधेयक निर्माणमा भएको 18 वर्षदेखिको उतार चढावका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
शान्ति प्रक्रिया टुङ्गो लगाउने विधेयकमा सहमति। कसरी सफल हुनुभयो प्रधानमन्त्री ओली? क्षतिपूर्तिका नाममा माओवादीलाई रकम दिने सम्भावना जीवितै। मुलुकलाई के दियो माओवादी जनयुद्धले? माओवादीको 10 वर्षे जनयुद्ध र यसको धङ्धङी विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, सरकार र माओवादी बीच टीआरसी विधेयक निर्माणमा सहमति जुटेको छ। तर टीआरसी विधेयक भनेको के हो, यो विधेयकको पृष्ठभूमि के हो भन्ने सन्दर्भलाई धेरैले बिर्सिसकेका छन्। टीआरसी भनेको सत्य निरूपण तथा मेलमिलाप हो। माओवादी द्वन्द्वका क्रममा धेरै नागरिक मारिएका छन्, धेरै अङ्गभङ्ग भएका छन्, धेरै महिला बलात्कृत भएका छन्, धेरैको सम्पत्ति लुटिएको छ। यस्ता कृतहरू मूलत आपराधिक हुन्। तर कसले कुन उद्देश्यका लागि यस्ता कृतहरू गर्यो भन्ने प्रश्न सत्य निरूपण तथा मेलमिलापसँग गाँसिएको छ। साबिकको राज्य सत्तालाई बल प्रयोगद्वारा विस्थापित गरी आफ्नो राज्य सत्ता स्थापना गराउने लक्ष्यका साथ माओवादीले 2052 सालमा सशस्त्र जनयुद्धको थालनी गरेको हो। यस्तै सशस्त्र युद्ध 2007 सालमा नेपाली काङ्ग्रेस र तत्कालीन राजा मिलेर राणा शासन विरुद्ध गरेका थिए। त्यो युद्धमा राजा र काङ्ग्रेसले जिते, राणा शासनले हार्यो। तर माओवादीले 2052 सालमा सुरु गरेको सशस्त्र युद्ध भने 10 वर्ष चलेर सम्झौतामा अन्त्य भयो। युद्ध कसैले पनि जितेन, बराबरीमा टुङ्ग्यो।
यस क्रममा माओवादी पक्षबाट करिब 5000 र राज्य पक्षबाट करिब 11,000 गरी 16,000 मारिएको पुष्टि भएको छ। तर बाँकी 1000 भने कुन पक्षबाट मारिएका हुन् भन्ने पुष्टि अझै हुन बाँकी छ। यस्ता द्वन्द्वमा को कसरी मारियो भन्ने सत्य तथ्य पत्ता लगाउनु जरुरी हुन्छ। साथै मार्ने व्यक्ति तथा मारिनेका परिवारबीच पुस्तौँ पुस्तासम्म तुस तथा द्वन्द्व जारी रहने सम्भावना जीवित हुन्छ। त्यसैले पीडक र पीडितबीच संस्थागत रूपमा मेलमिलाप गराउनु जरुरी हुन्छ। यसैका लागि सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कानुन बनाउन लागि हो। यही कानुनको मस्यौदालाई छोटकरीमा टीआरसी विधेयक भनिएको हो। टीआरसी कानुन निर्माण गरी माओवादी द्वन्द्वको घाउ सदाका लागि मेट्ने भनेर 63 मङ्सिर 5 गते सरकार र माओवादीबीच भएको बृहत शान्ति सम्झौतामा उल्लेख थियो। तर एक वर्षभित्रै गर्ने भनिएको यो काम 18 वर्ष बितिसक्दा पनि हुन सकेको छैन, जसलाई ठूलो विडम्बना मानिएको छ। तर यसपटक भने सरकार सफल भएको छ। कसरी भयो त सरकार सफल? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
प्रमुख राजनीतिक दलहरूले वृहत शान्ति सम्झौताको झण्डै 18 वर्षपछि सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक टीआरसीमा सहमति गरेका छन्। विधेयकमा द्वन्द्वकालीन समयमा भएका हत्याको परिभाषा कसरी गर्ने भन्ने विषयमा सहमति जुटेको छ। त्यसैगरी पीडितको सहमतिमा पीडकलाई क्षमा दिने, पीडकले क्षमा दिने नचाहेमा कानून अनुसार अदालतमा मुद्दा दायर गर्न पाउने व्यवस्था गरिएको छ। द्वन्द्वका क्रममा मारिएका राज्यका सुरक्षाकर्मी र बहिर्गमित माओवादी लडाकुलाई आर्थिक भरण पोषण लगायत विषयमा दलहरूले सहमति गरेका छन्। टीआरसी विधेयकमा के कस्ता प्रावधान राख्ने भन्ने विषयमा दलहरूबीच कुरा नमिल्दा शान्ति प्रक्रियाको काम लामो समयदेखि अल्झेको थियो। खास गरी विभिन्न चार विषयमा सहमति हुन सकेको थिएन। पहिलो विषय थियो मानव अधिकारको गम्भीर उल्लङ्घन भएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्यालाई कुन रूपमा समावेश गर्ने। दोस्रो विषय थियो सशस्त्र द्वन्द्वको क्रममा जोडिएको र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने। तेस्रो विषय थियो मानव अधिकारको उल्लङ्घनको घटनामा मेलमिलापको लागि पीडितहरूको सहमति नभएमा के गर्ने। चौथो विषय थियो द्वन्द्वको अवधिमा व्यक्तिगत रिसिभी तथा सनकका भरमा भएका अपराधलाई कसरी परिभाषित गर्ने। मुख्य विवादमा रहेका विषयलाई टुङ्गो लगाउन नेपाली काङ्ग्रेसका तर्फबाट रमेश लेखक, एमालेका तर्फबाट महेश बर्तौला र माओवादीका तर्फबाट जनार्दन शर्मा रहेको 3 सदस्यीय कार्यदल बनाइएको थियो। यो 3 सदस्यीय कार्यदलले आफ्नो काम निर्बाध रूपमा सम्पन्न गरेको जानकारी गृहमन्त्री रमेश लेखकले दिनुभएको छ। बिहिबारको बैठकपछि गृहमन्त्री समेत रहनुभएका कार्यदलका सदस्य रमेश लेखकले भन्नुभएको छ, गृह मन्त्रालयमा बसेर कार्यदल सम्बन्धित समितिका सभापति, कानून मन्त्री, अरू साथीहरू र मन्त्रालयका सरकार बालाबीचहरूको छलफलले संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा हाम्रो बीचमा मिल्न बाँकी कुरा सबै मिलेको छ। अरू विषयमा यसअघि नै सहमति नजिक पुगे पनि द्वन्द्वकालीन हत्या, पीडितको सहमति, सुरक्षाकर्मी र माओवादीका बहिर्गमित लडाकुलाई क्षतिपूर्ति सहितको परिपूरणमा सहमति भएको लेखकले जानकारी दिनुभयो। द्वन्द्वकालमा भएका हत्यालाई कसरी परिभाषित गर्ने भन्ने विषयमा सहमति जुट्न नै मुख्य उपलब्धि हो। मनसायपूर्वक अथवा स्वेच्छाचारी ढंगले गरिएको हत्याका सन्दर्भमा कानून बमोजिम कारवाही गर्ने भनेर टुङ्ग्याइएको छ। तर यस्ता अपराधीका निम्ति 25% मात्रै सजाय गर्ने गरी कानून बनाउने सहमति भएको छ। गृहमन्त्री लेखकले भन्नुभयो, मेलमिलाप र क्षमादानका लागि पीडितहरूको सहमति आवश्यक हुन्छ। पीडितहरूको सहमति भएन भने मानवाधिकारको गम्भीर उल्लङ्घनमा फौजदारी मुद्दा चल्ने भनेर सहमति गरेका छौँ। सरकारवादी फौजदारी मुद्दा भयो भने मुद्दा चल्न सक्छ। दुनियाँवादी फौजदारी मुद्दा भए के गर्ने भन्ने अधिकार पीडितलाई दिने सहमति गरेका छौँ। द्वन्द्वका क्रममा मारिएका सुरक्षाकर्मीका परिवार र बहिर्गमनमा परेका लडाकुहरूलाई राज्यले परिपूरणको व्यवस्था गर्ने सहमति पनि भएको जानकारी लेखकले दिनुभयो। द्वन्द्वका क्रममा मृत्यु भएका सुरक्षाकर्मीको परिवार र घाइतेलाई पनि पीडित सरह परिपूरण दिने सहमति भएको उल्लेख गर्दै गृहमन्त्री लेखकले भन्नुभयो, पहिले माओवादीको तर्फबाट लडेका र पछि अनमीको क्याम्पमा बसेर बहिर्गमनमा परेका मानिसहरूलाई द्वन्द्व प्रभावित मानेर परिपूरणको व्यवस्था गर्ने सहमति भएको छ। शान्ति प्रक्रिया टुङ्गो लगाउने विधेयकमा सहमति कसरी सफल हुनुभयो प्रधानमन्त्री ओली? क्षतिपूर्तिका नाममा माओवादीलाई रकम दिने सम्भावना जीवितै। मुलुकलाई के दियो माओवादी जनयुद्धले? माओवादीको 10 वर्षे जनयुद्ध र यसको धङ्धङी विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, दलगत रूपमा भन्नुपर्दा यो सहमतिपछि सबैभन्दा खुसी माओवादी देखिएको छ। किनकि सत्य निरूपण तथा मेलमिलापको टुङ्गो नलाग्दा माओवादीका नेताहरू अन्तर्राष्ट्रिय स्तरमा निकै जोखिममा छन्। सत्य निरूपण तथा मेलमिलापको टुङ्गो नलाग्दासम्म मानवाधिकारको प्रत्याभूति भएको देशको भ्रमण गर्न माओवादीलाई अप्ठ्यारो छ। अन्तर्राष्ट्रिय न्यायालय हेगले माओवादीका नेताहरूलाई पक्राउ गरी कारबाही चलाउन सक्ने सम्भावना यथावत छ।
केही महिना अघि नेपाल आउनुभएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यो चेतावनी दिनुभएको थियो। त्यसैगरी यो विषय 18 वर्ष अघि भएको शान्ति सम्झौतासँग पनि जोडिएको थियो। त्यही सम्झौताका कारण तत्कालीन नेकपा माओवादी नेपाली राजनीतिको मूलधारमा आएको थियो। 10 वर्ष लामो सशस्त्र द्वन्द्वले 63 मङ्सिर 5 गते सरकार र तत्कालीन विद्रोही माओवादीले 29 बुँदे विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेसँगै विश्राम लिएको थियो। सो शान्ति सम्झौतामा तत्कालीन विद्रोहीका तर्फबाट पुष्पकमल दाहाल प्रचण्ड र सरकारका तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गर्नुभएको थियो। 29 बुँदे शान्ति सम्झौतामा मुख्यतः 5वटा बुँदाहरू महत्त्वपूर्ण थिए। ती बुँदा हुन् संविधान सभाको निर्वाचन गर्ने, माओवादी लडाकुलाई तत्काल अस्थायी शिविरमा राख्ने र उनीहरूलाई प्रक्रिया पुर्याएर नेपाली सेनामा समायोजन नहुन्जेल राज्यले भरण पोषण खर्च बेहोर्ने, सशस्त्र द्वन्द्वमा बेपत्ता भएकाको अवस्था सार्वजनिक गर्ने, एउटा सङ्क्रमणकालीन संयन्त्र बनाएर द्वन्द्व पीडितलाई न्याय तथा परिपूरणको व्यवस्था गर्ने, शान्ति सम्झौतामा उल्लेख कार्यभार सम्हाल्न शान्ति तथा पुनर्निर्माण मन्त्रालय पनि गठन गरियो। सो मन्त्रालय मार्फत द्वन्द्वका समयमा ध्वस्त भएका भौतिक संरचनाहरूको पुनर्निर्माण गर्ने काम गरियो। सोही मन्त्रालय मार्फत द्वन्द्व पीडितलाई पटक पटक गरी राहत स्वरूप आर्थिक सहयोग पनि उपलब्ध गराइयो। संविधान सभाबाट नेपालको संविधान पनि जारी भई कार्यान्वयनमा छ। सशस्त्र द्वन्द्वमा संलग्न माओवादी लडाकुहरूलाई पनि प्रक्रिया पुर्याएर स्वैच्छिक अवकाशदेखि केहीलाई नेपाली सेनामा समायोजन पनि गरिसकिएको छ। तर सोही विस्तृत शान्ति सम्झौतामा उल्लेखित सङ्क्रमणकालीन न्यायले भने अझै निकास पाउन सकेको छैन। त्यसैले टिआरसीका सन्दर्भमा भएको सहमतिलाई ज्यादै महत्त्वपूर्ण मानिएको छ। यो सहमतिपछि सबैभन्दा खुसी माओवादी देखिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
कार्यदल सदस्य एवं नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पनि द्वन्द्व पीडितलाई न्याय, परिपूरण र मेलमिलापको विषय टुङ्ग्याएर शान्ति प्रक्रियालाई पूरा गर्ने विषयमा सहमति जुटेको बताउनु भएको छ। बिहिबार भएको सहमतिपछि माओवादी केन्द्रका नेता शर्माले सामाजिक सञ्जालमा लेख्नु भएको छ, बृहत शान्ति सम्झौता भएको 17 वर्ष 8 महिना 11 दिनको अवधिमा संविधान निर्माण, सेना समायोजन लगायतका कामहरू सम्पन्न भइसकेका छन्। त्यसमध्ये द्वन्द्व पीडितहरूलाई न्याय, परिपूरण र मेलमिलाप गर्ने कार्यमा ढिलाइ भइरहेको थियो। सम्मानित अदालतको आदेश बमोजिम टीआरसी विधेयक संशोधनका लागि सहमति जुट्न नसकिरहेको सन्दर्भमा माननीय गृहमन्त्री रमेश लेखक, माननीय महेश बर्तौला र म समेतलाई दिएको जिम्मेवारी सरकारवाला सबै पक्ष र विज्ञहरूको सल्लाह सुझाव एवं सहयोग समेत लिए संशोधन गर्न सहमति हुन नसकेका सबै विपक्षीहरू टुङ्ग्याउन पुर्याइएका लागि सहजीकरण गर्न सफल भएका छौँ। शर्माले नेपाली मौलिकता र विशेषतामा शान्ति प्रक्रिया टुङ्गिन लागेको भन्दै खुसी व्यक्त गर्नुभएको छ। नेपालको शान्ति प्रक्रियाको बाँकी कार्यभार छिट्टो पूरा हुने भई नेपाली शान्ति प्रक्रियाको मौलिकता र विशेषता विश्वव्यापी रूपमा स्थापित हुने विश्वास व्यक्त गर्दै शर्माले भन्नुभएको छ, यस क्रममा सल्लाह सुझाव दिएर वा प्रश्न गरेर सहयोग गर्ने सम्पूर्ण महानुभावसहित यो अवसर प्रदान गर्ने अध्यक्ष कमरेड प्रचण्डलाई धन्यवाद। तर यही सहमतिको आडमा माओवादी लडाकुका नाममा फेरि पनि देशको ढुकुटी दोहन हुन सक्ने अनुमान धेरैले गरेका छन्। राज्यले माओवादीका करिब 35,000 लडाकुलाई 10-10 लाख रुपियाँका दरले अरबौं रुपियाँ दिइसकेको छ। 35,000 लडाकुलाई भत्तासहित 2 वर्ष पाल्दा राज्यको ढुकुटीबाट अरबौं रुपियाँ खर्च भइसकेको छ। माओवादी द्वन्द्वको शीर्षकमा राज्यको ढुकुटी बाँड्ने क्रमले अझै निरन्तरता पाउने संकेत टीआरसी विधेयकमा उल्लेख गरिने कतिपय प्रावधानले दिएको छ। शान्ति प्रक्रिया टुङ्गो लगाउने विधेयकमा सहमति कसरी सफल हुनुभयो प्रधानमन्त्री ओली? क्षतिपूर्तिका नाममा माओवादीलाई रकम दिने सम्भावना जीवितै। मुलुकलाई के दियो माओवादी जनयुद्धले? माओवादीको 10 वर्षे जनयुद्ध र यसको धङ्धङी विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, 2007 सालमा राणा शासन फालिँदा टिआरसी कानुन चाहिएन, तर अहिले किन चाहियो भन्ने प्रश्न पनि नउठेका होइनन्। यिनै प्रश्नका कारण टिआरसी विधेयक बन्न ढिलाइ भएको हो। तर 2007 साल ताका सङ्क्रमणकालीन न्याय तथा टिआरसी सम्बन्धी अन्तर्राष्ट्रिय प्रचलन थिएन। अहिले अन्तर्राष्ट्रिय प्रचलन छ। खास गरी आन्तरिक सशस्त्र द्वन्द्वले आक्रान्त बनेका मुलुकमा शान्ति स्थापनापछि यस्ता संयन्त्र बनाएर द्वन्द्वका समयमा भएका मानवाधिकार उल्लङ्घनका घटनाका पीडितलाई सम्बोधन गर्ने गरिन्छ। यो एउटा अन्तर्राष्ट्रिय प्रचलन पनि हो। पेरु, दक्षिण अफ्रिका, कम्बोडिया लगायतका मुलुक यसका उदाहरण हुन्। सङ्क्रमणकालीन न्यायमा चार मूल तत्त्व हुन्छन्: सत्यको खोजी, परिपूरण तथा पुनर्स्थापना, अभियोजन, पुनः नदोहोर्याउने कुराको प्रतिबद्धता, द्वन्द्वका समयमा भएका मानवाधिकार उल्लङ्घनका घटनामा पीडितले बोल्न नसक्ने स्थिति हुने भएकाले शान्ति स्थापनापछि भूत प्रेक्षी कानुन बनाएर भए पनि पीडकलाई सजाएर पीडितलाई न्याय दिएका कतिपय देशका उदाहरण छन्। तर नेपालमा लिखित राजनीतिक प्रतिबद्धता जनाइए पनि त्यसले कार्यरूप लिन सकेको छैन। शान्ति सम्झौतामा द्वन्द्वरत पक्ष राज्य र माओवादीले एक अर्काका नियन्त्रणमा रहेका व्यक्तिलाई तत्काल रिहा गरी एक अर्को पक्षलाई जानकारी दिने भनिएको छ। हराएका व्यक्तिको अवस्थाबारे एक महिनाभित्र एक अर्को पक्षलाई जानकारी गनाउने र 6 महिनाभित्र सङ्क्रमणकालीन संयन्त्र गठन गरी एक वर्षभित्र सङ्क्रमणकालीन न्याय निरूपण गर्ने भनिएको छ। शान्ति सम्झौतामा यी कुरा उल्लेख भए पनि हाम्रो देशमा यस्तो संयन्त्र बन्न नै 8 वर्ष लाग्यो। 71 सालमा कानुन बनेसँगै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको नामका दुई आयोग बने। सुरुमा 1 वर्षको म्याद भएको दुवै आयोगको म्याद थप्दै 4 वर्ष सारियो। तर ती आयोगले 4 वर्ष लगाएर गरेको काम भनेको जम्मा जम्मी पीडितहरूलाई उजुरी सङ्कलन गर्नु हो। शान्ति सम्झौतामा यी कुरा उल्लेख भए पनि हाम्रो देशमा यस्तो संयन्त्र बन्नै 8 वर्ष लाग्यो। 71 सालमा कानुन बनेसँगै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको नामका दुई आयोग बने। सुरुमा 1 वर्षको म्याद भएको दुवै आयोगको म्याद थप्दै 4 वर्षसम्म सारियो। तर ती आयोगले 4 वर्ष लगाएर गरेको काम भनेको जम्मा जम्मी पीडितहरूबाट उजुरी सङ्कलन गर्नु हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ शान्ति प्रक्रिया टुङ्ग्याउन ढिलाइ हुँदा उत्पन्न हुन सक्ने जोखिमका सन्दर्भमा छोटो चर्चा।
सत्य निरूपण तथा मेलमिलाप आयोग बन्न ढिलाइ हुँदा केही वर्षअघि बेलायतमा नेपाली सेनाका भालबाला कर्णेल कुमार लामा बेलायतमा पक्राउ पर्नुभयो। युद्ध अपराध तथा मानवता विरोधी अपराध गर्ने जोसुकै देशका भए पनि आफ्नो देशको सार्वभौम सीमाभित्र आए पक्राउ गरी आफ्नै देशको कानुन बमोजिम कार्यवाही चलाउने कानुन बेलायत लगायत कतिपय देशमा छन्, जसलाई अन्तर्राष्ट्रिय क्षेत्राधिकार सम्बन्धी कानुन पनि भन्ने प्रचलन छ। कुमार लामा त उदाहरण मात्रै हुनुहुन्छ। शान्ति प्रक्रियालाई अन्तर्राष्ट्रिय कानुन अनुसार टुङ्गो नलगाउँदासम्म नेपाली सेनाका धेरै अधिकृतले कुमार लामाको नियति बेहोर्नुपर्ने अवस्था रहन्छ। यति मात्रै होइन, माओवादीका धेरै नेताहरूले पनि यो नियति बेहोर्नुपर्ने अवस्था रहन्छ। त्यसो त 2052 सालदेखि 2063 सालसम्म सत्ता चलाउने सबैले यी नियति बेहोर्नु पर्ने हुन सक्छ। त्यो 11 वर्षको अवधिमा सत्ता चलाउने मध्ये शेरबहादुर देउवा, लोकेन्द्र बहादुर चन्द र ज्ञानेन्द्र शाह अहिलेसम्म जीवितै हुनुहुन्छ। ग्रहदशा बिग्रे भने हेगमा जानुपर्ने भए र त्रासमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नरहनु भएको होइन। उहाँहरूले टीआरसी विधेयक ल्याउन यसअघि पनि धेरै प्रयास गर्नुभएको थियो, तर विधेयकमा आम माफीको प्रावधान राख्न खोजिएका कारण रोकिएको थियो। आम माफीको प्रावधान राख्दा अन्तर्राष्ट्रिय कानुनसँग बाजिने अवस्था थियो। विधेयकमा राख्ने भनेर सहमति भएका मध्ये एउटा बुँदा निकै पेचिलो छ। त्यो बुँदा हो द्वन्द्वका कालमा भएका अपराध बापतको सजाय साबिकको कानुनभन्दा 75% कम हुने। नेपालको कानुन अनुसार ज्यान मार्नेले 20 वर्ष कैद सजाय भोग्नुपर्नेछ, तर द्वन्द्वका क्रममा ज्यान मार्नेले 5 वर्ष जेल सजाय भोगे पुग्छ। त्यसमा पनि अपराध पुष्टि भएको व्यक्ति 75 वर्ष नाघेको रहेछ भने 2.5 वर्ष जेल बसे पुग्छ। टीआरसी विधेयकमा राख्न लागेको यो प्रावधानलाई अन्तर्राष्ट्रिय अदालत हेगले मान्यता दिन्छ वा दिँदैन, यसै भन्न सकिने अवस्था छैन, किनभने तत्कालीन अवस्थामा मानवाधिकार उल्लङ्घन गर्न एक किसिमको प्रतिस्पर्धा जस्तै चलेको थियो। शान्ति प्रक्रिया टुङ्गो लगाउने विधेयकमा सहमति कसरी सफल हुनुभयो प्रधानमन्त्री ओली? क्षतिपूर्तिका नाममा माओवादीलाई रकम दिने सम्भावना जीवितै। मुलुकलाई के दियो माओवादी जनयुद्धले? माओवादीको 10 वर्षे जनयुद्ध र यसको धङ्धङी विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सङ्घीय संसदको कानुन न्याय तथा मानवाधिकार समितिमा विचाराधीन छ। जतिसुकै भए वा त्रास भए पनि यसलाई छिचोलेर वा कानुन बनाएर छिनुफानु गर्नुमै खास गरी तत्कालीन माओवादी र नेपाली सेनाको हितमा छ। नत्र कुनै न कुनै दिन यो विषय उठ्ने छ र मरेपछि पनि सुख पाइने छैन। चिहान खोतलेर कङ्काललाई फाँसी दिएका उदाहरण पनि कतिपय देशमा छन्। यो विषय ढिलाइ गर्दै जाँदा कुनै दिन संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा एजेन्डा बन्न सक्छ। नेपाल अन्तर्राष्ट्रिय फौजदारी अदालतको विधानमा हस्ताक्षर गरी पक्ष राष्ट्र बनेको छैन। त्यसैले अन्तर्राष्ट्रिय क्षेत्राधिकार सम्बन्धी कानुनले प्रचण्ड लगायतका नेतालाई विदेश जान नसक्ने अवस्था आउन सक्छ। शान्ति स्थापनामा विश्वविख्यात नेपाली सेना मानवाधिकार उल्लङ्घनकारीका रूपमा कलङ्कित हुन सक्छ। नेपाल असक्षम राष्ट्र घोषित हुनबाट बचाउन प्रचण्ड लगायतका तत्कालीन विद्रोही नेतालाई विश्व सामु छाती खोलेर हिँड्न सक्ने बनाउन र नेपाली सेनाको साख तथा इज्जत करार राख्न अविलम्ब कानुन बनाएर सङ्क्रमणकालीन न्याय निरूपण गर्नुको विकल्प छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
शान्ति प्रक्रिया टुङ्गो लगाउने विधेयकमा सहमति। कसरी सफल हुनुभयो प्रधानमन्त्री ओली? क्षतिपूर्तिका नाममा माओवादीलाई रकम दिने सम्भावना जीवितै। मुलुकलाई के दियो माओवादी जनयुद्धले? माओवादीको 10 वर्षे जनयुद्ध र यसको धङ्धङी विशेष द न्यूज रिभ्यू।